यो चाहिँ कागतीको रुख चरी छ।
हाम्रो घरको फर्सीको मुन्टा।
सबलाई रुख चढ्नको सोख चढ्यो क्या अरे क्या। यति लामो लामो फर्सीका मुन्टा छन् गाइज, खाने भए आउनु।
खाने आउनु गाइस।
सो यस फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। आयो सबजना सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सम्पूर्णमा। अनि म चाहिँ भ्लग भिडियो हेर्दैछु, म चाहिँ जुत्तो लगाएर आइसकेँ। अनि अहिले चाहिँ म यहाँ आलु काट्दैछु। अनि यता चाहिँ म मोबाइल हेर्दै थिएँ, यहाँ मम्मीको मोबाइलबाट भिडियो बनाउँदै। अनि यहाँ हाम्रो ठुलीलाई चाहिँ साग ल्याएर आउनु भएको छ, हेर्नु सक्नुहुन्छ। यति लामो लामो फर्सीका मुन्टा छन् गाइज, खाने भए आउनु।
खाने आउनु गाइस।
हाम्रो ठुली चाहिँ यतातिर हुनुहुन्छ, हेलो गर।
हेलो गाइस।
अनि यहाँ चाहिँ यत्रो लामो लामो साग छ, छिप्पिया होला भाइ माथि माथिरको।
छिप्पिएर करिलो छ।
अस्ति दाइले पनि कलिलो छ टिपेर लैजानु भएको थियो। सो
करिलो छ, मम्मीले फेरि अलि माथि उ गरेर टिप्नुहुन्छ, तलबाट टिप्नुहुन्छ, किनकि अब बिच उसले ऊहरूले उ गर्दैन भनेर कि राम्रो मान्दैन, ठिक मान्दैन भनेर।
बिक्री गर्ने लैजाने होला। सो गाइज, हाम्रो मम्मी त बेला बेलामा तरकारी बेच्न जान्छ नि त, अनि त्यति बेला लग्नुहुन्छ, त्यसै हुन्छ। अनि कति गरेर खाइसक्ने हो र, अनि त्यसैले अनि जानुहुन्छ होला भोलि पर्सितिर सायद। अनि सो गाइज, अनि अहिले चाहिँ मम्मी र बा ठुली दिदी माल दिदी र मम्मी चाहिँ उहाँ जानुभएको छ, जङ्गल जानुभएको छ भट्टे ल्याउनको लागि।
जङ्गल जानु।
अनि भट्टे पनि सकिन लाग्थ्यो, त्यसैले आज भाइ उता च्याउ म दुध पुऱ्याउनु जानु भयो, च्याउ ल्याएर यी धेरै पानी नपरे पनि उम्रिजाने रहेछ है। सो गाइज, अनि दिदीले
अस्ति ल्याएको थिएन हामीले पानी कहाँ पर्थ्यो।
माल दिदीहरूले पनि ल्याए त हुन्थ्यो, तर कहाँ माल दिदीहरू खोज्नुहुन्न होला गाइज, च्याउ स्याउ भट्टे सट्टे काटेर आइहाल्नु नै होला। अनि यहाँ यो कुखुराको पुच्छुर नै छैन गाइज, हेर्नु सक्नुहुन्छ पुच्छुरै छैन यसको, पुच्छुरै देखिने, कहिले देख्नु भएको थियो पुच्छुर नभएको कुखुरा।
यसको अचार कस्तो मिठो हुन्छ र।
अनि यो चाहिँ हाँसो गाइज, कसको
फर्सीको मुन्टाको अचार उछानेर अनि टमाटरमा
कसले भन्यो,
यो उसमा टिकटक, यो उसमा देखाइदिएँ, टिकटकमा रिल्समा देखाइदिएँ
मलाई त कस्तो मासुको अचार बनाएर खानु मन लाग्छ गाइज। त्यो भदौको यो साउन
पागल जस्तै।
गएपछि भदौतिर या भदौ असोजतिर चाहिँ
त्यो
बनाउनु पर्ला गाइज, ट्राई हान्नु त ट्राई। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला। मेरो त ढाड दुखिरह, अब चाहिँ मैले त्यो आलु काटेर सुत्ने। बिहान बिहान उठेको, आज त मलाई उठ्नै मन लागेको थिएन, कस्तो निन्द्रा लागेको थियो। म 2 बजे उठेको थिएँ के, म त उज्यालो ऊ भएको के भने 2 बजे उठेँ, अनि सुतेँ, फेरि 3 बजे उठेँ, फेरि सुतेँ, फेरि 4 बजे उठेँ, फेरि सुतेँ, पछि 4:30 बजे उतैतिर उठेको कि कस्तो बिग्रिरहेको थियो आज त म, निन्द्रै लाग्दैन यो। सो गाइजहरू, अब चाहिँ एकछिनमा भेटौँला।
गाइज हामीले चाहिँ खाना खाइसक्यौँ। हिजो दिदीले घाँस काटेर अनि हात काट्यो भनेर छोडेको घाँस चाहिँ कहाँ छ दिदी भन्नु त?
भने नटेर आफ्नो ड्युटी गर्ने भएपछि त कस्तो मन मर्छ।
त्यहाँ हो, उता कता पनि छ भने जस्तो मान्छे त हो र। अनि त्यहाँ पनि हो र, त्यो ऊ कागतीको बुटा नजिकै, कागतीको बुटा नजिक छ र मम्मी घाँस?
नटिन जाऊ भनेको मैले अहिलेबाट अघिबाट घाम ल्याउने नि, बरु घाँस ल्याएर राखेपछि नि आफ्नो काम गर्ने हुन्न र।
हो के
आनन्दले घाँस काटेर बोरियो लगेर जाने, घाँस लिएर आउने भनेको।
घाँस के कागतीको बुटा नजिक छ भन्नु भएन र? त्यहाँ हजुरले काट्नु भयो?
अँ के यो कागती नै के पल्तिर उता ढोकाबारीमा के यी यहाँनिर छ, यहाँ त्यहाँ काटेको छ एउटा मुठो, अलिकति पर छ, यसले काटेको आँच गर्ने मैले हिजो काटेको।
त्यही त, अनि त्यही हो भने पहिला त्यो लिएर आउँछु अनि पछि उहाँ जान्छु कि।
एउटा मुठो ल्याएर
एक्लै ल्याउन सकिन्छ पर।
अब जान एक्लै त होला त नि। गाइज घाँस चाहिँ मम्मीले काटेर दिएर राख्नु भएछ।
एउटा मुठो ल्याएर हिजो राखिसकेको थियो, एउटा मुठो यहाँ छ।
अनि दिदीले काटेको हिजो हात काट्यो भन्नुहुन्थ्यो, अनि त्यही हात काटेको त्यो घाँस चाहिँ लिएर आएको छैन।
सानो मुठो छ क्या, एउटा मुठो ल्याएर राखिसकेको, एउटा मुठो छ।
पल्तिर र वल्तिर छ भन्नुहुन्छ त अनि। ऊ त्यहाँनिर कागती उसको बुटादेखि अलि उता र यतापट्टि भने होइन र अहिले भर्खरै। त्यही त एउटा काँक्रा बुटा नजिकै, एउटा अलि पल्तिरपट्टि। ल ल हेर्छु त। अनि अरू त सबै ठिकै छ। अनि गाइस म चाहिँ घाँस लिन जान्छु, ओह्रो दोहोरो गरिरहेको छु। कतातिर छ घाँस भन्ने थाहा छैन, हेर्दै जान्छु। अनि यिनीहरू अरूको कुरा चाहिँ इग्नोर गर्नु होला, मेरो कुरा मात्रै सुन्नु गाइस।
ल्याएँ त म जतिखेर ल्याए पनि
हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ यस्तै छ र। आज अघिदेखिबाट मैले चुरा सब खतम भयो, अहिले 5वटा 10वटा मात्रै चुरा रह्यो। त्यो चुरामा यही रहेछ एउटा मुठो घाँस। अनि यही एउटा मुठो मात्रै हो कि अर्को पनि छ? के दिदी, दिदी, यो मात्रै हो कि अर्को पनि छ? ए, अनि अलिक पल्तिर पनि छ भने त यो काँक्रालाई फुल खेल्न लागिसक्यो। ठेङ्रा हाल्ने भन्नुभएको अस्तिदेखिबाट मम्मीले। अलिकति चाहिँ मैले त्यो हालेको छु, अरू चाहिँ हालेको छैन। अनि हाल्ने भनेको ठेङ्रा लिएको छैन। यहाँ काट्नु रहेछ अलिकति घाँस चाहिँ दिदीले। मम्मीले चाहिँ उता काट्नु भएको छ अरे, त्यो चाहिँ लिन जानु छ। अनि हिजो काटेको घाँस हो। अनि गाइज, यस्तै छ। म चाहिँ अब यहाँ घाँस बटुल्छु। यत्रो काट्नुमा रहेछ। अनि एउटा मुठो त्यहाँ छ। घाँस बटुलेर चाहिँ फेरि घाँस लिन जान्छु। अनि त्यसपछि भेटौँला है त गाइज। गाइज, म चाहिँ घाँसहरू ल्याएर पनि एकछिन सुतेँ। सुतेर लगभग अब 2:30 भन्दा बढी भइसकेको होला। हामी कान्छी चाहिँ माथि गएर दाउरा जाएर यहाँबाट देखिन्न कि अलि मुन्टो देखा।
गाइजहरू, म चाहिँ रुख चढेको छु, कागतीको रुख।
यो चाहिँ कागतीको रुख चढी छे, आ गरी छे।
गाइज म।
टन्डेलको उसमा टेकेर अनि टिपिरहेछ कागती। मम्मीले बेच्न लैजाने रे भोलि, मम्मी बजार जान्छु भन्नुभएको छ। अनि मम्मीले चाहिँ तरकारी यति धेरै टिप्दै हुनुहुन्छ। दिदीले चाहिँ फर्सीको मुन्टा देखाउँछ। म त अलिक छोटा छोटा टिप्नु भने कौलै छन्, लामो टिपे नि के हुन्न भन्नुभयो। ए हेर्नु है गाइस, दिदीले टिपेको फर्सीको मुन्टा यति लामा लामा टिप्नु भएको छ। अनि कौलै छन्, के हुन्न, मम्मीले टिप्नु भएको छ भन्नुभयो। है, टिप्दै हुनुहुन्छ हाम्रो दिदी चाहिँ, हेरिदिनुहोस् यतातिर पनि। अनि मम्मी चाहिँ साग टिप्दै हुनुहुन्छ, दिदी चाहिँ फर्सीको मुन्टा। अनि हाम्रो चाहिँ त्यो काँक्राबारी अरे, काँक्राबारीमा ठेङ्रो एउटा नि गाडेको छैन। देखाउँछु हजुरलाई मकैबारी कस्तो छ भनेर। हाम्रो घाँस काट्न त्यहाँ नपाएर कस्तो छ भने चाहिँ मेली बाबु देखाउँछु है हजुरहरूलाई। अनि यो चुरा मेरो यति ठुलो ठुला भयो है, हातका चुरा, त्यो सब झाड्याम झुरुम चुटी। यो घाँस हो कि यो मकैबारी हो थाहा छैन है। यो घाँस हो कि यो मकैबारी हो भनिदिनु है गाइज, कमेन्ट गरिदिनु होला त। अनि कोही मकै यत्र छन्, अब एक महिना पुग्छन् यिनी मकै, अझै पुगे छैनन् लगाएको। यो चाहिँ कोही यत्र भइसकेछन्, कोही यत्र भइसकेछन् हाम्रो घरको मकै। अब म चाहिँ अलिकति बाख्रालाई घाँस काट्नु छ, पानी पर्ला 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 जस्तो गरिरह। मैले हिजो हालेको ठ्याङ्ग्रा यति हो कि गाइस, बुटा पनि धेरै बाक्लो उम्रेको थिएन, पातलो उम्रेको थियो। अनि त्यही भएर चाहिँ अलिकति हालिदिएँ लिएर त्यहाँबाट, अरू पर थियो त्यो परबाट लिएर हालेको छैन। अनि हामी दिदीलाई हालौँ भनेको, दिदी पनि भ्याउनु भएको छैन, मैले पनि अलि भ्याएको थिएन, अलि आफ्नो शरीर दुखाएर त्यति सुतिरहेको थिएँ। अब चाहिँ अलिकति मलाई त्यहीँ छ त्यहाँ आँसीले आज बाख्रालाई घाँस काट्न जानु छ। अनि अरू त केही छैन। यहाँ कान्छी कागत टिप्ने, मम्मी र दिदी साग, अनि ऊ पनि मम्मीले साग टिप्नु भयो, दिदीले फर्सीको मुन्टा टिप्नु भएको छ। घुमिफिरी हाम्रो कान्छीले त्यहाँबाट यो एउटा कागतीको दानै खसाले कि कहाँ खसाली है, कहाँ खसाली देखेन त मैले त। आँखा घोच्याएको थियो कि अघि, मेरो आँखा घोचिएको थियो, त्यही भएर कस्तो दुःख। ऊ यहाँ रहेछ। यो चिचिन्डा बुटो यत्रा भइसक्यो, तर यो फले छैन गाइस, अब फल्छ होला। यहाँ खस्या रहेछ। यत्रो छन् कागती, यस्तो रस लागेछ नि लाग्न पनि। यो चाहिँ टिप्दैछ कि यो। इस, हेर्नु सक्नुहुन्छ, यो चाहिँ टिप्दैछ।
काँडा भिजिसक्यो, ढाडभरि काँडा भिजिसक्यो।
त्यसरी टिपी चाहिँ आज ढाडभरि काँडा भिजिसक्यो भन्छस्? हातमा त ठिकै हो, ढाडमा भनिस् र।
ढाडमा पनि यहाँ पुरै भिजिसक्यो।
अनि आज चाहिँ भैँसी खोलेको थिएन, पुरै चुर्लुम्म हिलामा डुब्यान। यो भैँसीलाई त जति सफा
आजदेखि मेरो बासो यही हो, तिमीहरू खाने अब काहीँ खाए खा, नखाए नखा।
यो भैँसीलाई जति सफा गरे पनि यो भैँसीको जात भनेको हिलामा चुर्लुम्म नडुबेसम्म जति जति स्याउला हाले पनि जति जे गरे पनि त्यस्तै छ। अनि हालत गाइस, अनि जति घाँस त्यस्तै हुन्छ, स्याउला कति धेरै हाल्यो हुन्छ। अनि यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ हेर्नु सक्नुहुन्छ चिचिन्ना, चिचिन्ना पनि टिप्नु भएको छ गाइस। अब एकछिनपछि आज पानी पर्छ कि भनेर छिटो छिटो टिपिरहनु भएको छ। मेरो राखिदिन्छु, गएको टिप्दैन। सो गाइस अब एकछिनपछि भेटौँला है त। गाइस हाम्रो कान्छी चाहिँ यहाँ लोटिसकेको थिएँ होइन, माथिबाट हाम्रो दिदीको ऊ हेरेर यता हेर्नु दिदी आइ यो झ्याल त मैले त यस्तो उसको बनाउँछ त सागको अनि के केसको पुरा लुगा लगाएर गराउनु, त्यस्तै गराउँ है। अब यहाँ भिडियो गराउँ।
हाम्रो घरको फर्सीको मुन्टा गाइज।
हो कि सबै त यस्तै फर्सीको मुन्टा टिप्नु भयो,
को कोलाई खाना मन छ सम्पर्क गर्न आउनु। दुईटा बोटको मात्रै फर्सीको मुन्टा हो यो,
दुईवटा बुटाको मात्रै
दुईटा बुटाको मात्रै फर्सीको मुन्टा हो गाइज यो।
नै गराउँछ नि त, के अरे कहिले सालको पातको उसको कपडा बनाएर बनाउँछ नि त भिडियो, त्यस्तै गराएर हालौँ है हामी पनि अब। यी हत्तेरिका ए फर्सीको मुन्टा फेरि एउटाले गर्दा यहाँ मेरो यहाँ हालतै खराब गराइदिनु भयो।
ए मम्मीले
मम्मीले अलिकति टिप्नु भएको हेर्न सक्नुहुन्छ। मान्छेलाई के चाहिन्छ र खानालाई यही भए भइगयो भन्छन् नि, त्यस्तै हो।
ए खाना यही भयो त्यस्तै भन्छ, खुब राम्रो उखान
यो चाहिँ म के गर्नु गाइस, आज हाम्रो कान्छी कता गई खै? आइ चुलबुले बानी गरे के केटी बाहिर निस्किने होइन?
नै म सुत्छु अब, सुत्दैन अझ 4 बजीतिर भइसक्नु होला। अब एकछिन मोबाइल हेर्छु अनि त्यसपछि अनि अब मेरो छ त।
मलाई आसी। गाइज म चाहिँ अब जान्छु होइन कान्छी, यसबाट त्यसमा भिडियो हाल,
यहाँबाट एउटा हाल्दै कि भर्खरबाट हाल्दै अहिले भर्खरै।
त्यो त हाल, अनि त्यसमा मोबाइल चार्ज गर्दैछु। सो गाइज अब एकछिनपछि अर्को मोबाइलमा भेटौँ ल।
सो गाइजहरू यहाँ रुख चढ्या चढाइछन् गाइज, मलाई गाली गरिरहेका रहेछन्, भिडियो बनाऊ भिडियो बनाऊ भनेर।
जानु भनेको जानु भयो।
यी एउटा झारे, यो कटर झारे गाइज हाम्रो उसको सब कुइन लागेको छ, हेर्न सक्नुहुन्छ कटर। बाल्टी चाहिँ ऊ झर्न लाग्नुभयो यी।
ल गाइज म चाहिँ झर्न लागिसकेँ अब यहाँ।
ठुल्ठुलो देखा पर
ए सो गाइज सब रुख सबलाई रुख चढ्नको सोख चढ्यो क्या अरे क्या अहिले बेलानुको बेला यी एउटा ऊ माथि टुप्पामा खाने
हाम्रो दिदीको
कटर गाइज, कटर कटर यी
यी टुप्पामा चढ्ने सोख चढ्यो अरे, त्यो कटर देखान सबले
ल
के गर्ने?
त्यो मात्रै हुन्छ कि हुन्न?
तलबाट पाइएको
आफूले ऊ त्यो दाउरा पनि काट्ने हुन्छ।
उयो पर तलबाट पायो
त्यो काट्ने कि
दुवै पनि त्यही बस्छ त। ए ऊ बरी ल्याउनु न,
सुइल्ला तलबाट
त्यो काट्ने कि त्यो
तल झार्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ नत्र भने।
सुइल्ला तल।
बोकेर ल्याउने यस्तो गरेर। सो गाइज फेरि मालती त्यहाँ रुख चढ्न लागेको थिएँ, बोकेर ल्याउन सक्छु
क्यामेरामा फुट्छ,
ए सविता,
भन्छ
क्यामेरामा फुट्छ।
ए सविता, तलबाट सुइल्ला पायो।
थाहा गर तलबाट।
खान्ला अनि
सो गाइज यहाँ चाहिँ एउटा यहाँ छ अनि ऊ यो कटर अलिक पाक्नु पाइगयो अरे, त्यो पछाडि मालती ठुली त्यहाँ तल भुइँमा बसेर टप टप चुइन्छ खानु नै अरे।
तलबाट माथि आएर तप तप चुइन्छ।
देखाइदिनु न।
अनि मैले देखाइसकेँ त्यो अहिले। अनि एकछिनमा अहिले आएपछि त्यो झारिसकेपछि गरौँ न। अनि यहाँ चाहिँ यति दाउरा झारे एउटा ऊबाट।
ए सविता, ऊ त रुखको आँप पाक्नु
अनि मेरो चाहिँ त्यहाँभित्र भात पाक्दैछ। अनि आज चाहिँ मैले तरकारी सिन्की र आलु बनाइदिनु लाग्छ, त्यही पनि यति बनाउने गाइज, म धेरै तरकारी बनाउन, भात पनि मैले एक मान जति बनाएँ, एक मानभन्दा अलिकति बढी। सो गाइजहरू अनि
सविता,
ऊ त आँप पाक्या
त्यो भोलि झर्छ अनि खाउँला कि
गाइजहरू आँपै देखेन। ए देख्यो देख्यो गाइजहरू, यो आँप पाक्यो, एउटै आँप छ त।
टिप्न नानी गएर जा, टिप
नाइ न चाहिँ भोलि बुवा आइछ खाउँला त। सविता, कटर पाक्यो खाउला
झरेर अरू कोही
घरमा कोही छैनन्, घरमा कोही नभए बेला कटहर खान पाइयो।
होला। कोही नबोला त चार चारवटा भुटहरू गर।
कौला काट्ने हो, यता काट्ने कि
बाहिर बुवा नभए बेलामा। अनि
यता चार चारवटा चार चारवटा भुटहरू
एउटा डबल नगराउनु कि सिङ्गल गराउनु, माथि उ गर्दाखेरि हुन्छ।
हाम्रो बुवा चाहिँ यो भ्लग जहिले आउँछ तहिले आउनुहुन्छ, आइपुग्नुहुन्छ। अनि त्यो भ्लग चाहिँ फर्सी आउँछ भोलिपल्टको देखिन। सो गाइजहरू अनि भोलि चाहिँ हाम्रो फादर आउँदै भइसिन्छ।
एउटा तानिदिनु, एउटा बाँधिदिनु त्यहाँ, अनि फेरि पुऱ्याउँदाखेरि हजुरले समाउनु परेन र।
बुवा आउनुहुन्छ, भाइ आउनु न क्या है मम्मी? भाइ चाहिँ आउनु न गाई चाहिँ भाइ उतै पढ्ने अरे। मलाई कस्तो रुन मन लाग्यो, मेरो भाइलाई लगेर उहीँ छोडिदिनु लाग्नुभयो मेरो बाबाले।
अनि बुवा आएर ले जान्थ्यो।
थाहा त पाइहाल्ने नि त, सुनायो नसुनायो पनि।
ए गरिन्छ ऊ बनाउँदाखेरि पनि भलक बनाउँदाखेरि।
सो गाइजहरू,
पाउना काट्ने हो मम्मी?
मेरो आँसु आउनु गाइजहरू। मलाई चाहिँ हल्का हल्का एक्ट गर्ने बेला पनि म आँसु झारिदिन्छु कि कस्तो महान व्यक्तिको होला।
कुइया नकाटो, चुइया आएको यो।
कोही एक्टिङ गर्न, कसैलाई एक्टिङ गराउनु मन छ भने मलाई बोलाउनु होला। म एक्टिङको माहिर इन्सान हो। थोरै थोरै एक्ट मुझे भी आती है गाइज लोग। और आपको कोई चाहिए ऐसा थोड़ी बजेट में ज्यादा काम करने वाला गाइजहरू, हजुरहरूलाई कोही सुटिङ गर्नु छ भने मलाई बोलाउन सक्नुहुन्छ। मलाई एक्टिङ आउँछ अलिअलि, म एक्टिङ गर्न जानेको व्यक्ति हो गाइजहरू। अब हजुरहरू त मलाई बोलाएको बोलाइ। ए भाँडाकुँडा पनि गाइज कोही कहाँ छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, अत्तो पत्तो छैन। अनि यहाँ सब बिखरा बिखरा सा है सारा भन्ने जस्तो छ। अनि यति चाहिँ मैले यहाँ भात ढाक्नु पर्ने हुन्छ। यहाँ चाहिँ भात भर्सिँदैछ। अनि मैले चाहिँ भैँसी दोहोएर पनि गरिसकेँ। अनि आज चाहिँ मेरो ड्युटी छ। बिहान बिहान उठ्यो, भैँसी दोयो, फेरि बेलुका भैँसी दोयो। आज दिउँसो पनि सुत्न पाएन, हिजो त सुतेको थिएँ, आज सुत्ने मौकै पाएन। अनि यहाँ चाहिँ यस्तै रुख चढिरहने। अनि भाँचिन्छ तर जान्दैन आफूले। दाउरा हो त्यो, दाउरा काट्दै हुइसिन्छ उहाँ म्याडम चाहिँ। अनि कस्तो रुख चढेको होला। सो गाइजहरू, अब चाहिँ एकछिनमा भेटौँला, कति यिनीहरूलाई मात्रै देखाउनु होला।